हेलो एभ्रिवान, आज म यहाँहरूलाई एउटा यस्तो अचुक औषधिको बारेमा कुरा गर्दैछु। औषधि होइन अथवा भिटामिनको बारेमा कुरा गर्दैछु, जसलाई चाहिँ हामीले कहिले न कहिले काहीँ अथवा धेरै जसो चोरिरहेका हुन्छौँ, तर त्यसको उचित सम्मान, मर्यादा अथवा चाहिँ त्यसलाई सही अर्थमा उपयोग गरिरहेको हुँदैनौँ, जानेर पनि गरिरहेको हुँदैनौँ। के होला त? हुन त धेरैले गेस पनि गर्नुहोला, निन्द्रा हो। निन्द्रा एउटा यस्तो अचुक औषधि हो, रामबाण हो। जे कुरालाई पनि सबैभन्दा छिट्टो सन्चो गराउने कुरा हो। र जसरी चाहिँ जब मैले विगत केही हप्तादेखि लाइफस्टाइल मेडिसिनको कुरा गर्दै आएको छु, हाम्रो जीवन पद्धतिमै हुने उपचारका साधनहरू र त्यसको साथै जसरी खानाको महत्त्व हुन्छ, व्यायामको हुन्छ, आफ्नो सोसल सर्कलको महत्त्व हुन्छ, त्यस्तै गरी सबैभन्दा ठुलो महत्त्व चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ निन्द्राको हुन्छ। सबैलाई थाहा छ हामीलाई, र पनि हामीले चाहिँ त्यसलाई चाहिँ चाहिने जति मान राखिरहेको हुँदैनौँ, मर्यादा गरिरहेको हुँदैनौँ र साँच्चै भन्यो भने चोरिरहेको हुन्छ, भोलिको दिनसँग सापट्टि लिइरहेको हुन्छौँ। हाम्रो मिटिङहरू छ भने त्यसको लागि ओहो मेरो मिटिङ छ भनेर चाहिँ त्यसको लागि चाहिँ एकदमै समय छुट्याउँछौँ। डेडलाइन छ, केही कुरा गरेर सकाउनु पर्ने छ भने त्यसलाई समय छुट्याइरहेको हुन्छौँ। सोसल प्लानहरू, यो छ, पार्टी छ, यहाँ बोलाएको छ, त्यहाँ जानु छ, त्यसलाई टाइम छुट्याउँछौँ। तर निन्द्राको कुरा आयो भने चाहिँ हामीले त्यसलाई चाहिँ यत्तिकै टार्न खोज्छौँ, सापट्टि लिन्छौँ, तिर्दैनौँ। साँच्चीकै सापट्टि लिइरहेको हुन्छौँ भोलिको दिनसँगबाट र तिर्नलाई चाहिँ जहिले पनि बिर्सिरहेको हुन्छौँ। त्यो समय, सुत्ने समय चाहिँ कहिलेकाहीँ चाहिँ फोनमा स्क्रोल गर्दै एउटा पछि अर्को स्क्रिन सार्दै गरिरहेको हुन्छौँ। यो एपिसोड पछि त्यो हेरेर अझ कतिवटा इमेल हेर्नुपर्ने, एउटा पछि अर्को गर्दै कति इमेलहरू खोल्दै र चाहिने यो पनि इम्पोर्टेन्ट छ, त्यो पनि इम्पोर्टेन्ट छ भन्दा भन्दै त्यो नचाहिने कुराहरूको लिस्टलाई पनि निन्द्राभन्दा चाहिँ प्रायोरिटी, निन्द्राभन्दा चाहिँ त्यो महत्त्वपूर्ण भनेर हामीले निन्द्रा माया मारिरहेको हुन्छौँ। र हामी जुन बेलामा त्यसरी बिउजिरहेको हुन्छौँ अथवा आफ्नो निन्द्रा चोरिरहेको हुन्छौँ, तर त्यसमा चाहिँ कति नै मैले ओहो काम सकाउनलाई आज रातभरि उठेर गरेँ भन्ठाने हुन्छौँ, तर साँच्चै भन्यो भने चाहिँ हामीले त्यतिखेर चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ गुमाइरहेका हुन्छौँ। किनभनेखेरि सुत्नु भनेको अथवा निन्द्रा भनेको, विश्राम भनेको चाहिँ कुनै खेर गएको समय होइन। It's not a wasted time at all. Sleep भनेको, सुत्नु भनेको चाहिँ साँच्ची अर्थमा चाहिँ त्यो पक्का औषधि हो, मेडिसिन हो, भिटामिन हो र एउटा जीवनलाई प्राण भर्ने ऊर्जा हो। यही सुतेकै बेलामा त हाम्रो शरीरले चाहिँ कति टिस्युहरूलाई बनाइरहेको हुन्छ, बिग्रेकोलाई त्यो के भन्छ अरे त्यो सिलाइ बुनाइ गरेर जोडिरहेको जस्तो हुन्छ, हर्मोनल ब्यालेन्सहरू ठिक गरिरहेको हुन्छ, हाम्रो इम्युनिटी, पाचन प्रणाली बढाइरहेको हुन्छ, हाम्रो मेमोरी कति कुरा सम्झन सक्ने शक्तिलाई बनाइरहेको हुन्छ, अनि हाम्रो कति कुरा त्यो खान मन लाग्ने होइन त्यो एपिटाइटलाई बेटर गराइरहेको हुन्छ र इमोसनल्ली पनि हाम्रो सबै कुरालाई स्ट्रङ बनाइरहेको हुन्छ। जब त्यो सुतिरहेको बेलामा, विश्राम गरेको बेलामा, निन्द्राको बेलामै त्यो अँध्यारो कुरामा चाहिँ शरीरले चाहिँ हिलिङ, एउटा सन्चो पार्ने, ठिक पार्ने त्यो काम गरिरहेको हुन्छ। र मैले आफैले पनि यो चाहिँ एकदम गाह्रो रूपमा नै सिकेको हुँ, किनभने त्यसको सबैजना जस्तै म पनि त्यसको गिल्टी त छँदैछु। ग्रेजुएट स्टुडेन्ट जब थिएँ म, त्यतिखेर भएकोमा रात रातभरि बसेर रिसर्च पेपरहरू लेख्नु पर्थ्यो, पढ्नु पर्थ्यो होइन। कति स्टुडेन्टहरूले गरिहाल्छन्, म जस्तै थुप्रैले नै गरिहाल्छन्। फाइनल विकमा भन्दा डेडलाइन छ, होमवर्क बुझाउनु पर्ने, असाइनमेन्ट बुझाउनु पर्ने, रिसर्च पेपर कति कति हुन्थ्यो, पढ्नुपर्ने कुरा, प्रेसर थुप्रै हुन्थ्यो र त्यतिखेर चाहिँ गर्नै आवश्यक भएर गरेर आयो। र मैले त्यतिखेर आफूलाई भन्थेँ कि अहिले त यति काम गरिहाल्नु, सुत्न त भोलि सुतौँला अथवा पर्सि सुतौँला भनेर भन्थेँ होइन। र त्यो दिउँसोको समयलाई चाहिँ मैले आफ्नो छोराहरूसँग समय बिताउनलाई चाहिँ राख्थेँ, किनभने as a mother when I was in school मैले चाहिँ दिउँसोभरि चाहिँ मेरो बच्चाहरूसँग समयलाई कम्प्रोमाइज गरिनँ, तर त्यो राति चाहिँ आफ्नो राति काटेर चाहिँ आफ्नो स्कुलको काम गर्ने गरेको थिएँ। र अहिले वर्षौँ पछि आएर त्यही सानो छोरा ठुलो भइसक्यो, सानो छोरा पनि, र अहिले आएर यही हप्तामा पनि फाइनल विक भइरहेछ, भोलिदेखि मे लाग्न लाग्यो, स्प्रिङ सेमेस्टर सकिन लाग्यो र मैले राति उठेर हेर्दा मेरो छोराको कोठाको बत्ती बलिरहेको हुन्छ र ऊ उसको फाइनलको लागि ऊ पनि प्रिपेयर गरिरहेको हुन्छ, जसरी म चाहिँ कुनै बेलामा स्टुडेन्ट भएको बेलामा गर्ने गर्थेँ। र उसको कोठाको बत्ती बलिरहेको देख्दा मेरो पनि बत्ती बलिरहेको हुन्छ, जसरी ऊ चाहिँ एज अ स्टुडेन्ट आफ्नो फाइनलमा गरिरहेको हुन्छ भने चाहिँ म एज अ प्रोफेसर मैले पनि ग्रेडिङमा स्टुडेन्टहरूकै काममा गरि नै रहेको हुन्छु। दुईवटा फरक फरक जेनेरेसन, तर पनि दुइटैको बत्ती मध्यरातसम्म बलिरहेको छ। र हामी चाहिँ त्यो प्रोडक्टिभिटी गर्नुपर्ने, सकाउनु पर्ने नाममा चाहिँ साँच्चै भन्यो भने हाम्रो स्वास्थ्यमै त्यसले असर पारिरहेको कुरा चाहिँ हामीलाई रियलाइज भएको हुँदैन। हामीलाई थाहा छ भोलि भोलि चाहिँ कस्तो हुन्छ भन्ने कुरा। आज रातभरि ढिलोसम्म बसेर मैले आफ्नो स्कुलको काम गरेपछि, उसले पनि गरेपछि, अथवा जो पनि राति बसेर निन्द्रा माया मारेर गर्छौँ, भोलिपल्ट त्यो मर्निङ बिहान उठ्दा फ्रेस हुँदैन भन्ने थाहा छ। एकदम फगी हुन्छ नि दिमागमा, त्यो बोझिलो भएको हुन्छ, केही कुरा गर्न पनि मन नलागेको जस्तो हुन्छ, चिडचिडापन हुने, शरीर हेभी हुने हुन्छ र फेरि अर्को एक कप कफी खाँदा पनि काम गरिसकेको हुँदैन, कति कुरा गर्न बिर्सिरहेको हुन्छ र त्यसपछि चाहिँ त्यो इमोसनल्ली पनि कस्तो फरक भइरहेको हुन्छ। थाहा छ यो सबै हुन्छ भन्ने, र पनि हामी निन्द्रा चाहिँ चोरिरहेको हुन्छ, माया मारिरहेको हुन्छौँ। रिसर्चले पनि बारम्बार देखाइरहेको हुन्छ कि जब मान्छेको निन्द्रा पुगिरहेको हुँदैन, उसको चाहिँ एउटा कन्सन्ट्रेसनकै कुरा, ध्यान गर्न सक्ने शक्ति त्योमा कमी भइरहेको हुन्छ, रियाक्टिभ हुन्छ, तुरुन्तै के जे कुरामा पनि त्यो फर्काइहाल्ने, अथवा चाहिँ पढ्ने कुरामा, मुडमा, मेटाबोलिजम भयो, त्यो हार्टको मुटुको हेल्थदेखि लिएर यो पाचन प्रणाली सबैमा असर पार्छ भनेर त रिसर्चले पनि देखाइ नै रहेको छ होइन। इभन एक दिनको पहिला भनिन्छ नि, एक रातको निन्द्राले कति दिन बिगार्छ भनेको जस्तो, एक रातको मात्र पनि राम्रो निन्द्रा भएन भने चाहिँ त्यसले हाम्रो त्यो अलर्टनेस पनि कम गर्छ होइन। र झन् बार बार हाम्रो निन्द्रा पुगेको हुँदैन, सुतिरहेको छैनौँ, निन्द्रा कम छ भने त त्यसले गर्दा चाहिँ एङ्जाइटी, डिप्रेसन, अनि शरीरको तौल बढ्ने भयो, डायबिटिज होइन, अनि मुटुको रोग जस्ता थुप्रै कुराहरूले निम्ताउँछ। सबै थाहा छ हामी सबैलाई, र पनि हामी किन चाहिँ हेलचेक्राइँ गर्छौँ त, किन यसलाई चाहिँ हामी महत्त्व दिँदैनौँ, किन नजानेको जस्तो गरी बुझ पचाउँछौँ भन्दा कहिलेकाहीँ चाहिँ किनभनेदेखि निन्द्रा त नदेखिने हुन्छ नि, अदृश्य हुन्छ नि। र जुन बेलामा त्यो निदाएको बेलामा गरिरहेको काम शरीरले रिपेयर गरिरहेको, मर्मत गरिरहेको कुरा हामीले देखिरहेको हुँदैनौँ, हाम्रो दिमागलाई फ्रेस बनाइरहेको कुरा हामीले देखिरहेको हुँदैनौँ, हाम्रो हर्मोनलाई चाहिँ मिलाइरहेको कुरा देखिरहेको हुँदैनौँ, तर शरीरले त थाहा पाएको हुन्छ नि। अहिले यसो सोचिँदा मेरो घरमा 3 महिनाको सानो बेबी छ घरमा, ऊ चाहिँ दिनभरि जस्तो सुत्ने काम, खानालाई उठ्ने बाहेक धेरै जस्तो टाइम सुत्ने नै टाइम हुन्छ। र नेचरले पनि, प्रकृतिले पनि चाहिँ जे कुरा बढ्नलाई, त्यो ग्रोथ हुनको लागि निन्द्रा चाहिन्छ भन्ने कुरा त त्यसरी पनि देखाइरहेको हुन्छ। सानो हुँदा चाहिँ धेरै सुत्ने हुन्छ र त्यसले चाहिँ हामीलाई सबै कुराबाट रक्षा गरिरहेको हुन्छ भनेदेखि जब जब उमेर बढ्दै जान्छ हाम्रो चाहिँ सुत्ने क्रम छोटो हुँदै गएको हुन्छ, टुक्रिने निन्द्रा टुक्रिरहेको हुन्छ, बेला बेलामा ब्युजिरहने हुन्छ, निन्द्राउनै पनि गाह्रो हुने हुन्छ र छिट्टो ब्युजिने हुन्छ। र कतिजनाहरू चाहिँ इन्सोम्निया होइन, रातिको अनिद्राले पीडित हुन्छन्। अनि जब त्यो निन्द्रा पुगेको हुँदैन त्यसपछि इरिटेसन हुने, एङ्जाइटी हुने, मुडै लो हुने, कति कुरा बिर्सिने त त्यो भइरहेको हुन्छ र झन् भोक लाग्ने त्यो पनि हुन्छ र झन् शरीरको तौल बढ्ने सबै भइरहेको हुन्छ। अचम्म छ नि होइन त, झन् सबै नहुनु पर्नेमा जे जे नचाहिएको त्यही त्यही हुँदै जान्छ। र हाम्रो चाहिँ जति रेस्पोन्सिबिलिटी हामीले बोकिरहेको हुन्छौँ, जति काम गरिरहेको हुन्छौँ, त्यत्तिकै हामीलाई विश्राम पनि चाहिन्छ भन्ने कुरा चाहिँ बिर्सिरहेको हुन्छौँ। धेरै जस्तोले हामीले सुनेको हुन्छौँ नि, हामीलाई 8-9 घन्टा निद्रा चाहिन्छ भनेको जस्तो सुनिरहेको हुन्छौँ, तर त्यो सबैजनालाई त्यही लागु हुन्छ भन्ने चाहिँ छैन होइन। अब अडल्टहरूलाई अथवा वयस्कहरूलाई चाहिँ 6-7 घन्टा भए चाहिने र चाहिँ अब टिनेजरहरूलाई चाहिँ अलिक धेरै चाहिने भन्ने हुन्छ, किनभने बढ्दो क्रमलाई चाहिँ चाहिन्छ नै। र अलिकति ओल्डर हुँदै गएपछि चाहिँ त्यो निन्द्राको प्याटर्नहरू कम हुँदै जान्छ, त्यो पनि आफ्नो शरीरअनुसार फरक फरक हुँदै जान्छ। र यही नम्बर यति घन्टै चाहिन्छ भनेर त्यसको पछाडि दौडिनुभन्दा पनि आफ्नो चाहिँ आफ्नो शरीरलाई कस्तो चाहिन्छ आफैलाई थाहा हुन्छ, आफ्नो त्यो रिदम आफैले पत्ता लगाउनुपर्छ। कति निन्द्रा भयो भने चाहिँ आफूलाई फ्रेस भएको जस्तो हुन्छ र कतिले गर्दा चाहिँ आफूलाई चाहिँ नपुगेको जस्तो हुन्छ भने त्यो आफैले नै आफ्नो शरीरलाई थाहा पाउने कुराहरू हो। एक दुईवटा यो निन्द्राको बेलामा इन्ट्रेस्टिङ कुराहरू बताउँछु है त।
किन कतिजना वुमेनहरूले चाहिँ होइन, मेनले भन्दा चाहिँ वुमेनहरूको चाहिँ निद्रा चाहिँ टुक्रिरहेको जस्तो हुन्छ धेरै जस्तो, किनभने उनीहरूको कति एक त काम हुन्छ, केयर गिभिङ, कहिले सानो बच्चालाई सुताउनु बच्चाको लागि हुन्छ भनेदेखि कहिले अरू केयर गिभिङ, ठुलोहरूलाई केयर गिभिङको रोलमा हुन्छ। प्रेग्नेन्सीको टाइममा, मेनोपोजको टाइममा त्यो हर्मोनल चेन्जहरूले गर्दा पनि निन्द्राहरूमा असर परिरहेको, टुक्रिरहेको हुन्छ। अनि अब टिनेजरहरूको कुरा गर्दा चाहिँ उनीहरू चाहिँ अलि पछि सुत्नलाई लाग्ने हुन्छन् र उनीहरूको चाहिँ त्यो बायोलोजी, शरीरको त्यो चेन्जै त्यस्तै भइरहेको हुन्छ, लेजी भएर भन्दा पनि त्यो हुन्छ, हामीले बुझ्नुपर्छ होइन। अनि कोही कोही चाहिँ बेलुका काम गर्ने हुन्छ नि, सिफ्ट वर्करहरू होइन, उनीहरूलाई चाहिँ सबैभन्दा झन् गाह्रो हुन्छ, किनभने त्यो एउटा साइकल, नेचुरल साइकलको भन्दा त्यो क्लकवाइजभन्दा फरक अनुसार काम गरिरहेको हुन्छन्। अब कतिजना चाहिँ स्पोर्ट्स खेल्नेहरू हुन्छन् अथवा एकाडेमिसियन हुन्छन् होइन, लिडरसिप रोलमा उनीहरूले गर्दा चाहिँ जति धेरै निन्द्रा पुगेको हुन्छ उनीहरूले त्यो आफ्नो त्यस्तो रोलहरूमा राम्रो गर्न सकिरहेको हुन्छन् होइन। र त्यो नसुतेको कुराहरूले चाहिँ हाम्रो झन् त्यो भोकलाई बगाउँछ, पहिला पनि भनेको थिएँ। र त्यो सुगरी फुडहरू, चिनी भएको गुलियो जसले हामीलाई राम्रो गर्दैन त्यो खानाहरू खान मन लाग्ने हुन्छ। र अर्को कुरा चाहिँ हाम्रो सुतेकै बेलामा पनि हाम्रो चाहिँ ब्रेनले त काम गरिरहेको हुन्छ, सर्टिङ गरिरहेको हुन्छ, मिलाउने कुरा, क्लिनिङ गरी सबै गरिरहेको हुन्छ। त्यही भएर चाहिँ स्लिप, निन्द्रा भन्ने कुरा प्यासिभ त हुँदै हुँदैन। यसले चाहिँ हाम्रो काम गर्ने क्षमतामा पनि वृद्धि गर्छ। ब्युटी ट्रिटमेन्ट, ब्युटी स्लिप भनिन्छ नि होइन, अनुहारमा चमक ल्याउँछ, आफ्नो इमोसनल थेरापी पनि यसले गर्छ भनेदेखि ब्रेनलाई पनि यसले मर्मत गर्ने काम गर्छ। त्यही भएर यो त सबैभन्दा ठुलो औषधि हो। र अहिले जाँदा जाँदै चाहिँ 5वटा यस्तो टिप्स दिन चाहन्छु जसलाई चाहिँ निन्द्रा परिरहेको हुँदैन। सबैभन्दा नम्बर यसको लागि मैले आफैले पनि अवलम्बन गर्नुपर्छ, हामी कुनै न कुनै बेलामा त गिल्टी भइ नै हाल्छौँ। र नम्बर 1मा भन्न चाहन्छु कि त्यो अनवाइन्डिङ रिचुअल गर्नु भन्छु। कहिलेकाहीँ चाहिँ हामीले भन्छौँ नि, सबै त्यो एकैचोटि 100मा पुगेको दिमाग त्यो जिरोमा त जाँदै जाँदैन, बिस्तारै बिस्तारै सुत्नु टाइमको अगाडि चाहिँ अलि हल्कासँग चाहिँ कम गरेर आफ्नो शरीरलाई त्यो लल गराउने भन्छ नि, अलिकति धीमी धीमी गरेर चाहिँ आफ्नो पहिला कम्प्युटरको काम गर्ने छ, फोनहरूको गरिरहेछ भनेदेखि त्यस्तो कुराहरू छाडेर चाहिँ अलि हलुका भएर विश्राममा शरीरलाई बिस्तारै लानुपर्छ। त्यो एउटा रिचुअल आफ्नो लागि आफैले बनाउनुपर्छ। र अर्को चाहिँ 2 नम्बरमा भन्छु कि त्यो बेलुका चाहिँ सकेसम्म चाहिँ फोन हेर्ने काम चाहिँ एकदम कम गर्नुपर्छ। हुन त त्यसमा हामी सबैजना नै गिल्टी हुन्छौँ, तर पनि त्यसमा भएको त्यो फोनमा भएको त्यो ब्लू लाइट, त्यो निलो लाइटले चाहिँ मेलाटोनिनलाई चाहिँ त्यसले कम त्यसलाई घटाउँछ र त्यसले गर्दा चाहिँ हाम्रो माइन्डलाई एक्टिभ पारिरहेको हुन्छ। त्यही भएर सकेसम्म फोन कम प्रयोग गर्नुपर्छ। अनि नम्बर 3मा भन्छ चाहिँ शरीरलाई चाहिँ चलाउनुपर्छ। रेगुलर एक्सर्साइजले गर्दा चाहिँ त्यो स्ट्रेस पनि हटाउँछ र निद्रालाई हेल्प गर्छ। नम्बर 4मा म ठान्छु कि कहिले चाहिँ स्लिप वेक टाइम, उठ्ने र सुत्ने बेलाको चाहिँ एउटा रुटिन बनायो भने चाहिँ त्यतिखेर चाहिँ शरीरले थाहा पाउँछ। त्यही भएर चाहिँ म 10 बजे जान्छु, 5 बजे उठ्छु भनेपछि त्यो गर्दै अलिकति गर्दै गएपछि त्यो बानी शरीरले थाहा पाएर त्यही अनुसार हेल्प गर्न थाल्छ। अनि अर्को 5औँ नम्बरमा भन्दा चाहिँ एउटा स्लिप इन्भाइरोमेन्ट होइन, सुत्ने ठाउँ कस्तो भन्दा चाहिँ अलि अँध्यारो राखेर अथवा चाहिँ त्यो चिसो एकदम गर्मी होइन, कुल, अलिक कुल टेम्परेचर राखेर चाहिँ त्यो ठाउँलाई चाहिँ, किनभने त्यो त सबैभन्दा शरीरको लागि मर्मत गर्ने टाइम ठिक पार्ने हो भनेदेखि त्यसको लागि चाहिँ हामीले महत्त्व दिनु नै पर्छ र त्यसलाई चाहिँ त्यस्तो एउटा इन्भाइरोमेन्ट पनि बनाउनु पर्छ कोठामा। र मेबी अर्को छैटौँ चाहिँ के भन्न चाहन्छु भनेदेखि यतिसम्म आजको दिनहरूसम्म चाहिँ यदि त्यसलाई महत्त्व नदिकन आउनु भएको छ, निद्रालाई विश्रामलाई महत्त्व नदिनु भएको छ भने चाहिँ हामी सबैले आफूलाई चाहिँ माफ गरेर अब आउने दिनहरूमा चाहिँ हामीले सुरु गर्न सक्छौँ भनेर चाहिँ अगाडि बस्नुपर्छ। र कहिलेकाहीँ चाहिँ कसैले चाहिँ रातभरि काम गरेकोहरूलाई ओहो रातभरि काम गर्यो भनेर त्यसलाई चाहिँ अल नाइटर्स, ग्राइन्ड कल्चर भनेर भनिरहेछौँ भनेदेखि त्यो त्यस्तो चाहिँ होइन कि हामीले गर्दा चाहिँ के भनेर सोच्नुपर्छ भने भोलिको दिनबाट निन्द्रा उधारो लिएर, पहिला भनेको थिएँ नि सुरु गर्दा मैले, निन्द्रा चोरेर हामी सबैले कुनै न कुनै अर्थमा चोरिरहेको हुन्छौँ होइन। त्यो भोलिको दिनबाट निन्द्रा चोर्नलाई चाहिँ हामी बन्द गर्नुपर्छ। किनभनेदेखि भोलिको दिनबाट त्यति चोर्नु अथवा त्यो दिनबाट बरो गर्नलाई is it even worth? किनभने भोलिको त हाम्रो दिनै खराब भइरहेको हुन्छ नि। निन्द्रा 12 बजीसम्म बसी 1 बजीसम्म 2 बजीसम्म भन्छौँ, तर भोलिको दिन त छुट्टिरहेको हुन्छ त्यसले। किनभने हरेक दिन हामीले त्यो त्यहाँबाट भोलिको दिनबाट चोरेको निन्द्राले आज हामीलाई त्यो भोलिको दिनलाई राम्रो गरिरहेको हुँदैन। त्यही भएर चाहिँ सकेसम्म बरु अलिकति बढी दिने गरौँ, अलिकति बढी विश्राम जब दिन थाल्छौँ, अलिकति बढी आफ्नो निन्द्रालाई प्रायोरिटी दिन थाल्छौँ, भोलिको दिन त यसै सुन्दर भएर डबल कुरा दिइरहेको हुन्छ। त्यही भएर आज जानु अगाडि यहाँहरूलाई सोध्न चाहन्छु कि how much is your beauty sleep? आफूलाई आनन्द आउन, आफ्नो शरीरलाई पुग्ने जति निन्द्रा कति चाहिन्छ त तपाईँलाई, अथवा चाहिँ कति बढी कति निन्द्रा पुग्यो भने चाहिँ आफ्नो बडी चाहिँ ओहो म आफू जस्तो फिल हुन्छ त, कहिले चाहिँ तपाईँलाई त्यस्तो फ्रेस फिल भएर आज त आनन्दले सुती भन्ने भएको थियो। किनभनेदेखि कहिलेकाहीँ चाहिँ हाम्रो वेलनेस भन्ने कुरा अथवा शरीरको सन्चो भन्ने कुरा चाहिँ यही पक्का यही नम्बरले मात्र भन्ने हुँदैन। गरेको कामले, आफूले आफ्नो शरीरलाई सुनेर, आफूले आफ्नो मनलाई सुनेर के गर्दा चाहिँ उचित हुन्छ भनेर अलिकति टाइम निकालेर अलिकति टाइम दिएर हेर्न थाल्यौँ भने सबै कुरा चाहिँ हामीलाई प्रकृतिले नै बताइरहेको हुन्छ, आफ्नै शरीरले नै बताइरहेको हुन्छ, मनले नै बताइरहेको हुन्छ। Just we need to find that time to listen to our own body र त्यसको चाहिँ मान राख्नु नै पर्छ र विश्राम एकदमै धेरै आवश्यक छ। त्यति भन्दै म पनि गिल्टी छु, मैले पनि यसमा सुधार ल्याउनुपर्छ। फाइनल आवर छ तर एक्सक्युज बनाइरहनु हुँदैन। हामी सबैलाई चाहिँ जम्मा 24 घन्टामा कसरी दिनमा सबैको त्यति नै 24 घन्टाको समय हुन्छ, तर त्यसलाई कसरी परिचालन गर्ने चाहिँ आफ्नो नै हातमा हुन्छ। त्यही भएर आफ्नो समयलाई राम्रोसँग परिचालन गरौँ। र सबैभन्दा ठुलो कुरा चाहिँ यो लाइफस्टाइल मेडिसिनको कुरा गर्दा sleep as one of the very important main pillar हो र त्यसको लागि चाहिँ हामीले विश्रामलाई, निन्द्रालाई चाहिँ ध्यान दियौँ र आफ्नो ब्युटी स्लिप सुत्ने गर्नुहोस् है त। Thank you for listening.